हेलो एभ्रिवान, नमस्ते, सेवा तपाईँहरू सबैलाई। मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि एकदमै ज्यादा गर्मी छ हाम्रोतिर चाहिँ साथीहरू है, गर्मी के साह्रो गर्मी गर्मी। अनि अहिले चाहिँ म फर्ममै छु, दिउँसोको 3-4 बजिसकेको छ, त्यही पनि गर्मी जाने नाम लिएको छैन साथीहरू। धेरै दिनपछि भिडियो बनाउँदैछु है। तपाईँहरूलाई चाहिँ म यहाँको अपडेट दिन आएको। हाम्रो दिदीको सुँगुर चाहिँ आज लगेको, यहाँ ठुलो सुँगुरहरू थियो नि, सबै लगेको साथीहरू है। यो रोगले कहिले नछाड्ने भयो साथीहरू, रोगले कहिले नछाड्ने भयो है। यहाँको पनि दुई तिनवटा सुँगुरले दाना नखाएर एकताल पठाइदिइहालेको, फेरि अरूले पनि खाँदैन। यहाँ वरिपरि सुँगुरहरू छ नि त, अनि अरू रोगहरूको सुँगुरहरूको कारणले गर्दा मेरो यो कटिङको सुँगुरहरू चाहिँ रोकिएको रोकिएकै छ क्या साथीहरू। यस्तो ठुल्ठुलो भइसकेन, पालै आएको छैन कि। अब अरूको रोगी सुँगुरहरू काटिहाल्ने पहिला भन्छ क्या, मतलब अरूलाई पनि रोग लाग्छ भनेर। अनि मेरो चाहिँ अब राम्रै छ नि त, अनि राम्रै छ र अब एक दुई दिन एक दुई दिन भन्दा भन्दा यति धेरै भइसक्यो साथीहरू, यति ठुल्ठुलो भइसक्यो नि, एकदमै गाह्रो भइरहेछ हौ मलाई त। अनि खोरहरू अघि सुँगुर लगेर सारप सुरुप सफा गरेको, किनभने अब रोगी सुँगुरहरू लगेपछि खोरहरू एकचोटि चटक्क गर्नुपर्छ नि त। अनि यो माथिको सुँगुरहरू पनि मेरो यता तल सारेको साथीहरू, एकदमै फोहोरी छ, त्यो हिलै हिलो बनाएको छ है। अनि एकदमै ब्याड न्युज चाहिँ के छ भने म तपाईँहरूलाई देखाउने नै छु। यहाँ हेर्नुहोस् है, सुँगुरहरूको हालत बेहाल छ। यो सुँगुरहरू काटिसकेर सबै खोर एकचोटि रिप्लाई गर्नु पर्यो भनेको त्यो पनि छैन साथीहरू। एकदमै यस्तो खोरहरूको भत्किएको छ यति धेरै। हेर्नुहोस्, नानाको पाठाहरू एकदमै राम्रो राम्रो भइरहेछ अहिलेसम्म चाहिँ। अनि यहाँ माथि मेरो के भन्छ माउ र बच्चा थियो साथीहरू होइन, माउ र बच्चा यहाँ पनि छ कटिङ सुँगुर, यो पनि हो, यो पनि हो, यो दुइटा काट्ने भयो मैले। खोरहरूको हालत चाहिँ एकदमै नाजुक छ, सब भत्किएको छ, सबै एकताल रिप्लाई गर्नुपर्ने छ। यो अगाडिको बाँसहरू सबै अगाडि आएको छ भत्किएर है। दिदीको माउ फेरि भर्ना भइसकेको छ। यो पाठाहरू यता छुट्याएर कति ठुलो पेट भयो क्या। अनि मेरो जुन माउ थियो नि, यहाँ हेर्नु न, सुँगुर लगेर यहाँतिरको हालत कस्तो छ। यहाँ मेरो माउ र बच्चा थियो नि जुन साथीहरू, त्यो पनि रोगले गर्दा माउ चाहिँ दाना 2-3 दिन नखाएर त्यसलाई पनि पठाउनु पर्यो है। अनि मेरो पाठाहरू बिजोक भयो साथीहरू, एक महिना पनि नपुगेको पाठाहरू एकदमै बिजोक भयो, टुरा भयो मेरो पाठाहरू। अनि अहिलेसम्म चाहिँ हामीले चाहिँ यस्तो दुध, यो दुध खुवाउँदैछौँ निप्पलमा लाएर, यस्तो निप्पलमा लाएर है, यो दुध खुवाएको यसरी निप्पलमा लगाएर। अनि खाँदैछ अहिलेसम्म चाहिँ मजाले नै खाँदैछ। एक महिना पनि पुगेको छैन क्या, 1-2 महिना पुगेको भएर। त्यो पाठालाई चाहिँ के भएछ न, रातो पाठालाई चाहिँ उठेर चाहिँ उठ उठ भनेर मरिसकेन। त्यो पाठा त मरेको रहेछ क्यारे, मरेछ नि त्यो पाठा। यो पाठा त कहिले मरेछ मरेछ नि, यो छैन रहेछ। थेत्तेरिका झुक्कायो क्या आज पाठाले मलाई नि, कस्तो झुक्कायो। यस्तो सिरियस थिएन यो पाठा, उठ, यस्तो सिरियस थिएन, म त मरेछ भनेर सम्झेको त। पाठाहरूले पनि झुक्काउँछ साथीहरू, हेत्तेरिका। यसले मारी उठाइरहेछ, सिरियस चाहिँ सिरियसै छ यो। हेर्नु न, फेरि पनि मऱ्यो। उठ उठ, सुँगुरहरूले साह्रै झुक्काउने क्या, हेर्नु न फेरि मऱ्यो। कस्तो खालको सुँगुरहरू छ क्या, सिरियस भएर मर्छ, मरेको जस्तो गरेर। अनि यिनीहरूको माउ चाहिँ लग्यो साथीहरू होइन। अनि पाठाहरू मात्रै छ, 7वटा पाठा थियो, एउटा चाहिँ दुध खुवाउँदा जबरजस्ती खुवाउँदा खुवाउँदा खै के भएर मरिगयो। अनि अब 6वटा बाँकी छ, 6वटा चाहिँ अहिलेसम्म अब यतिको चाहिँ ठिकै छ। यो दुइटाले दुध चुस्नु जानिसकेको छ, यिनीहरूलाई चाहिँ जबरजस्ती खुवाउनुपर्छ। यो एउटा रातो सिरियस मरेको जस्तो नाटक पारिरहेछ। यस्तो रोगले बिजोग पारेको छ साथीहरू। सुँगुरहरू यस्तो बिरामी भएपछि चाहिँ हाम्रै जिउ अल्यास थल्यास हुने के।
खोरमा पनि आउनु मन नपर्ने। हेर्नुहोस् न, यसले कति फकाइरहेछ।